हजुरलाई स्वागत छ यस भिडियोमा। साथीहरू, आज म वाग्मती प्रदेश लोकसेवा आयोगको वाग्मती प्रदेश हेटौडा नेपालको चाहिँ वार्षिक कार्यतालिका सम्बन्धी चाहिँ जानकारी लिएर आएको छु। साथीहरू, वार्षिक कार्यतालिका कुन कुन चाहिँ पदहरूको विज्ञापन कहिले कहिले हुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन लागिरहेको छु। साथीहरू, यसमा चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको आब 2082-83 को वार्षिक पदपूर्ति सम्बन्धी कार्यतालिका भनेको अब खुल्ने विज्ञापनमा अब अथवा अब आउने दिनहरूमा, अबको चाहिँ यो अर्को वर्षमा अथवा यो अब आउने दिनमा कुन कुन पदहरू कहिले कहिले विज्ञापन हुनेछ त भन्ने विषयमा चाहिँ धेरै छैन साथीहरू। पद चाहिँ थोरै छ, त्यो भएको कारणले गर्दाखेरिमा म सरस्वती बताउन गइरहेको छु। साथीहरू, विभिन्न सरकारी सेवा अधिकृत 11औँ वा सो सरह अप्राविधिक र प्राविधिक पदहरू ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवा यो आवश्यकता अनुसार गरिनेछ भनेको साथीहरू। विभिन्न सेवाका अधिकृत 9औँ तह वा सो सरहका अप्राविधिक तथा प्राविधिक ज्येष्ठता बढुवा र खुल्ला दुवै तहबाट अन्तर तहबाट हुन्छ साथीहरू। यो भदौ महिनामा चाहिँ यो के हुन्छ, माग फारम भर्नेछ र भने माग फारम विज्ञापन र चाहिँ प्रकाशन भनेको छ। भदौ महिनाको अन्तिम बिहिबार चाहिँ के हो विज्ञापन खुल्नेछ र यसको लिखित परीक्षा चाहिँ कार्तिक र मङ्सिर हुनेछ र लिखित परीक्षाको नतिजा चाहिँ माघ फागुनमा र यसको अन्तर्वार्ता सिफारिस फागुन र चैतमा हुनेछ साथीहरू। अब विभिन्न सेवाका अधिकृत 7औँ वा सो सरह चाहिँ अप्राविधिक तथा प्राविधिक पदहरू भने ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा यसको बढुवा पनि हुनेछ, आन्तरिक खुल्ला पनि हुनेछ। यसको चाहिँ यो असोज महिनामा चाहिँ महिनाको बिहिबारमा यसको माग सङ्कलन र असोज महिनाको प्रतिशत निर्धारण विज्ञापन प्रकाशन हुनेछ साथीहरू। बिहिबार असोज महिनाको अन्तिम बिहिबार र पनि मङ्सिर महिनामा चाहिँ मङ्सिर र पौषमा परीक्षा हुनेछ। फागुन र चैतमा यसको पनि रिजल्ट आइसक्नेछ र चैत र वैशाखमा चाहिँ यो के हुनेछ त विज्ञापन अन्तर्वार्ता सिफारिस हुनेछ साथीहरू। प्रदेश स्थानीय सेवा चिकित्सक र प्रदेश कृषि सेवा अन्तर्गतका पशु चिकित्सक अधिकृत स्तर 8औँ तहका प्राविधिक पदहरू भनेको खुल्ला मात्रै हुनेछ साथीहरू। यो खुल्ला बढुवा त्यही सेम हो साथीहरू। चाहिँ यो चाहिँ विभिन्न सरकारी सेवाका अधिकृत 7औँ वा सो सरह पद भनेको छ, त्यो र चाहिँ यो सेम छ। यसको चाहिँ शैक्षिक योग्यता हजुरहरूले सेम हेर्न सक्नुहुन्छ। शैक्षिक योग्यता तथा यसको विज्ञापन प्रकाशन मिति र डेट सेम नै छ साथीहरू, केही फरक छैन। विभिन्न सरकार सहायक क्षेत्र 5औँ वा सो सरह 4औँ खुल्दैन साथीहरू। त्यो भएको कारण प्राविधिक र अप्राविधिक पदहरूमा यो खुल्ला मात्रै खुल्छ साथीहरू। अहिले खुल्ला मात्रै भनेको छ साथीहरू, खुल्ला बाहेक अरू दिएको छैन। तर यो बढुवा चाहिँ हुनुपर्ने हो, तर छैन अहिले। यो पौष महिनाको पहिलो बुधबार चाहिँ पहिलो बिहिबार, पौष महिनाको पहिलो बिहिबार चाहिँ माग सङ्कलन हुनेछ र पौष महिनाको अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन र चाहिँ सूचना आह्वान हुनेछ भने माघ फागुनमा लिखित परीक्षा, वैशाख जेठमा चाहिँ लिखित परीक्षाको नतिजा र जेठ असारमा चाहिँ हुनेछ भने जेठ असारमा चाहिँ यो अन्तर्वार्ता भइसक्नेछ साथीहरू। यसमा वार्षिक कार्यतालिका 2082 4 महिना 1 गते साथीहरू। माथिको कार्यतालिका नपरेका अन्य विषयहरूलाई क्रमशः समावेश गरिनेछ भनेको छ। कुनै न कुनै 4 महिना चाहिँ के छ भने यसमा समावेश नभएका विषयहरूलाई चाहिँ समावेश गरिनेछ भनेको छ। माथि कार्यतालिका नपरेका कुनै सेवा समूह उपसमूह तहका पदहरूको वार्षिक पदपूर्ति कार्यतालिका आवश्यकता अनुसार आयोगले संशोधन गर्न सक्नेछ भनेको छ। संशोधन गर्न सक्नुहुन्छ। प्रदेश तथा स्थानीय तहको सङ्गठित संस्थाको हकमा माग आकृति फारम प्राप्त भएपछि पदपूर्ति तालिका प्रकाशन गरिनेछ भनेको छ। प्रदेश स्थानीय तह कुनै सङ्गठित संस्थाहरूले पनि चाहिँ माग गरे भने चाहिँ माग गर्न सक्नेछ भनेको छ साथीहरू। यो हजुरहरूले चाहिँ यो वार्षिक कार्यतालिका अनुसार तयार गर्नुहोला। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको आर्थिक वर्ष 2082-83 को वार्षिक पदपूर्ति कार्यतालिका हजुरहरूलाई मैले यसरी प्रस्तुत गरेँ साथीहरू। हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने साथीहरूको माझमा सेयर गरिदिनु होला। हजुरहरू पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला साथीहरू।